नमस्कार, म डिल्लीराम खनाल। अहिले म भारतको यो आसाम भन्ने प्रान्तको चाहिँ बोर्डरमा छु। अब यो अहिले विभिन्न सञ्चार माध्यममा जुन समाचारहरू आइरहेका छन्, भारतमा चाहिँ अलिकति मुसलमानमाथि चाहिँ आसामको सरकारले चाहिँ थिचोमिचो गर्यो आदि इत्यादि भन्ने है। त्यस्तो त्यो थिचोमिचो भन्ने भन्दा पनि यसको यो पृष्ठभूमि अलिकति लामो रहेछ र म आज दुई चारवटा कुराहरू चाहिँ मैले यहाँ राख्नै पर्ने भएको छ। जस्तो एमालेमा चाहिँ नि जुन अहिले एउटा शक्ति सङ्घर्षको चर्चा परिचर्चा चलिरहेछ र त्यसै गरी चाहिँ बीपीको चाहिँ नि स्मृति दिवस, पुष्पलालको लगायत चाहिँ नि केही चाहिँ नि यो राजावादी कुतत्वहरूको विषयमा मैले फेरि पनि बोल्नै पर्ने भएको छ। त्यो हुनाले थोरै प्रतीक्षा गर्नुहोला। कुरो खास के हो भन्दाखेरि जब चाहिँ इन्डिया तीन टुक्रामा विभाजन भयो त्यस पछाडि चाहिँ यहाँ के भएर छ भन्दाखेरि भोटको चाहिँ एउटा राजनीति चाहिँ सुरु भएर छ। जस्तो आसाम प्रान्तमा के छ भन्दाखेरि यो पहिले जुन आसामी रैथानेहरू थिए उनीहरू चाहिँ बिस्तारै चाहिँ के भएछ भन्दाखेरि अघिल्लो सरकारको पालामा भनौँ, जति बेला कङ्ग्रेस सरकार चाहिँ नेतृत्वमा थियो त्यो बेलामा चाहिँ भोट ब्याङ्कको लागि चाहिँ बङ्गलाबाट चाहिँ बङ्गलादेशबाट मुसलमानहरूलाई चाहिँ ल्याएर यहाँको चाहिँ सरकारी चाहिँ जस्तो फोरेस्ट विभाग अन्तर्गत भनौँ न, यो वन विभाग अन्तर्गत वनको क्षेत्रमा चाहिँ त्यो बस्तीहरू राखिएको रहेछ। र मुसलमानहरूको कस्तो रहेछ भन्दाखेरि मैले कुनै फेरि यो धर्मलाई मैले अपमान चाहिँ गरेँ होइन है। को कुन धर्ममा जन्मिन्छ, कुन भूगोलमा जन्मिन्छ होइन, कुन वर्णमा जन्मिन्छ, कुन वर्गमा जन्मिन्छ, त्यो अबोध बच्चालाई त्यो थाहा हुने कुरो भएन। त्यसो भए हुनाले कसैले कसैप्रति चाहिँ यो धर्मको आधारमा अपमान गर्नु चाहिँ यो चाहिँ म राम्रो चाहिँ ठान्दिनँ। किनभने सबै अब आफ्ना आफ्ना चाहिँ धर्म संस्कार संस्कृति होइन, त्यो आफ्नो आफ्नो बचाउनुतिर लाग्ने हो, सबैले सबैको सम्मान गर्ने हो। मैले त्यो मुसलमान हुन् भन्ने हिसाबले मैले त्यो अपमान गर्न मैले चाहेको होइन। मैले मात्रै के निवेदन गर्न चाहेँ भने भोट ब्याङ्कको लागि चाहिँ नि हजुरको चाहिँ बङ्गलादेशबाट आप्रवासीहरू यहाँ ल्याइएछ। अनि त्यो चाहिँ कस्तो हुँदो रहेछ भने जस्तो अन्य अन्य चाहिँ धार्मिक समुदायमा यो बन्ध्याकरण भन्ने जुन छ नि परिवार नियोजन, यो हुने रहेछ र एउटा निश्चित चाहिँ जनसङ्ख्या चाहिँ त्यो हुँदो रहेछ। तर मुस्लिम समुदायमा यो बन्ध्याकरण चाहिँ त्यो अपराध मानिँदो रहेछ र बहुविवाह पनि चाहिँ त्यो व्यापक रूपमा चाहिँ त्यो छुट नै छ। जस्तो एकजना भारतका चर्चित अभिनेता धर्मेन्द्र भन्ने तपाईँ हामीले सुनेको बुझेकै हो, उहाँ चाहिँ विवाहित, उहाँ विवाहित हुँदाहुँदै हेमा मालिनी भन्ने चर्चित अभिनेत्री उहाँको चाहिँ अब लभ परेछ। अनि धेरै चाहिँ नि फकाइ फुल्याइ भयो, अब पारापाचुके नगरिकन चाहिँ नि विवाह गर्न नपाउने। अनि के गर्ने त, जति चाहिँ नि त्यो पहिलो श्रीमतीलाई सबै कुराहरू चाहिँ जे सेवा सुविधा दिनुपर्ने, जे जति दिनुपर्ने पारापाचुके गरिदेऊ, म हेमासँग विवाह गर्छु भन्दाखेरि त्यो कुनै पनि हिसाबले चाहिँ पारापाचुके अनुमति चाहिँ नि धर्मेन्द्रले पाएनन्। नपाइसके पछाडि वकिलले एउटा चाहिँ सुझाव दिएछ, धर्मान्तरण गर न त तिमी, धर्मान्तरण गरेर तिमी मुस्लिम हुनु होइन, मुस्लिम भइसके पछाडि त्यहाँ चाहिँ बहुविवाह चाहिँ गर्न पाइन्छ है, त्यो चाहिँ कानुनले छुट दिएको छ भनेपछि धर्मेन्द्रले चाहिँ नि सल्लैले मुस्लिम धर्म अँगाले। अनि मुस्लिम धर्म अँगालिसके पछाडि उनले बहुविवाह भनेको हेमा मालिनीसँग विवाह गर्ने चाहिँ उनले कानुनी बाटो उनलाई खुल्ला भयो। त्यो खुल्ला भइसके पछाडि पछि कालान्तरमा चाहिँ के भयो भन्दाखेरि उनको जेठी श्रीमतीको निधन भयो। निधन भए पश्चात धर्मेन्द्र फेरि पुनः आफ्नो हिन्दू धर्ममै चाहिँ फर्किएको चाहिँ घटना जुन छ, यसलाई चाहिँ हामीले कसरी बुझौँ भन्दाखेरि यहाँ आप्रवासी जुन बङ्गलादेशी भनिएको छ मुसलमानहरू, उनीहरूको चाहिँ त्यो बन्ध्याकरण नगर्ने र बहुविवाहको कारणले चाहिँ जनसङ्ख्या वृद्धि दर चाहिँ यो खरायो परेवाको जस्तै जस्तै चाहिँ व्यापक रूपमा चाहिँ हुन थालेछ र स्थानीय चाहिँ रैथानेहरू चाहिँ तपाईँको के हुने भयो भने अल्पमतमा पर्ने भन्ने कुराहरू आएछ। अब कागजपत्र छैन, केही छैन, अब जङ्गलको चाहिँ भनौँ न वन विभागको चाहिँ अब जमिनमा चाहिँ बसिया हुनाले अब त्यो क्षेत्रलाई चाहिँ लक्षित गरेर अहिले चाहिँ व्यापक रूपमा यहाँ अपरेसन चलिराखेको रहेछ। र त्यो सँगसँगै के भएछ भन्दाखेरि जस्तो घरहरू भत्काइए होइन, सडकहरू पनि भत्काइयो र घर टहराहरू भत्काइसके पछाडि, सडकहरू भत्काइसकेपछि अब आश्रय त चाहियो होइन। आश्रय चाहिसके पछाडि त्यो जुन त्रिपालहरू लाएर बस्ने एउटा प्रचलन छ हाम्रोतिर पनि, त्यो भूकम्प पीडित हुँदाखेरि त्यो हामी पनि बसेका थियौँ, त्यो पनि उखेलेर फालियो भन्ने कुराहरू आए। त्यो निर्मलीकरण नै अभियानमा चाहिँ नि आसामको सरकार लागेको रहेछ। अब आसामका जनताहरू जस्तो कस्तो हुन्छ भने यो जुन जुन समुदाय छन् होइन, अल्पमतमा पर्ने हामी र भोलि चाहिँ उसको हुकुमत सहनु भन्दाखेरि त किनभने आप्रवासीले हामीलाई शासन गर्ने भन्ने कुरो चाहिँ जुन त्यो चाहिँ सही हुँदैन भन्ने कुरो त्यो त्यसमा चाहिँ अहिले आसामका चाहिँ अन्य अन्य समुदायलाई पनि आसाम सरकारलाई राम्रो चाहिँ समर्थन गरेको अवस्था रहेछ। अब त्यो त भयो। अर्को कुरो के छ भन्दाखेरि जस्तो अहिले हामी हिन्दू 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 भन्छौँ होइन, यो हिन्दू हिन्दुत्व नि हामीले बुझ्न सकेनौँ कि यो एउटा प्रजातान्त्रिक धर्म हो। जस्तो म बाहुनको बच्चा होइन, मैले जनै लाएँ भने पनि म हिन्दू, मैले लाइनँ भने पनि म हिन्दू नै हो कि। जस्तो कतिपय ठाउँमा मासु खाने पनि हिन्दू, नखाने पनि हिन्दू भनेको यो एउटा प्रजातान्त्रिक चाहिँ धर्मको रूपमा हामीले यसलाई बुझ्नुपर्छ। र यो एउटा सनातनदेखि चलिआएको कल्चर कतिले चाहिँ अब धान्यौँ, कतिले चाहिँ अब होइन गति छाड्यौँ, त्यो आफ्नो ठाउँमा व्याख्या विश्लेषण गर्दै जाउँला। र यहाँ अहिले चाहिँ तपाईँको चाहिँ कस्तो भएछ भन्दाखेरि जस्तो सनातनसँग जोडिएको एउटा चाहिँ जस्तो भनिन्छ नि त तपाईँको गाई ब्राह्मण वेद र सती निर्लोभी सच्चा जन ब्रह्माले यति रत्नहरूको पहिले गरे सृजना भने जस्तै गौरक्षाको कुरो जुन छ, अब नेपालमा पनि हामीले चाहिँ नि विभिन्न चाहिँ नि सञ्चार माध्यमले जनाएअनुसार र सम्बन्धित निकायले जनाएअनुसार फलानु जिल्लामा गौवध गरे अनुसार यतिजनालाई चाहिँ गिरफ्तार गरियो भन्ने जुन छ। जस्तो मुसलमान समुदाय, नेपालका मुसलमान फेरि त्यो किसिमको छैनन् है। जस्तो नेपालका मुसलमानहरू चाहिँ नेपाल एकीकरणदेखि नै त्यो लिगेसी बोकेर आएको एउटा चाहिँ नि मुसलमानहरूको एउटा जुन समुदाय छ, त्यो नेपाल एकीकरणमा पनि चाहिँ तपाईँको चाहिँ ठुलो योगदान पुर्याएको समुदाय हो। अब एकपल्ट एकजना विवादित पात्र जुनलाई चाहिँ अब मानिसहरूले चाहिँ एकदम ठुलै चाहिँ मान्छन् होइन, कहाँको मानवाधिकारवादी के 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 के, र उनले के भनेको थियो भने मुसलमानहरूले नेपालमा गाई काटेर खान पाउनुपर्छ भन्ने अभिव्यक्ति दिँदाखेरि हिन्दूहरू बरु त्यति बोलेनन्, तर नेपालका मुसलमानहरू यो हामीमाथिको अन्याय हो, यो हिन्दू अधिराज्य हो, हिन्दू अधिराज्यमा हामीलाई चाहिँ यो किसिमको चाहिँ होइन एउटा उत्तेजित पार्ने किसिमले चाहिँ आएको अभिव्यक्तिप्रति हामी खेद जनाउँछौँ भनेर चाहिँ नि ती पद्मरत्न तुलाधर भन्ने चाहिँ नि त्यो कथित चाहिँ नि तपाईँको चाहिँ नि मानवाधिकारवादी भनाउँदाको पुतला दहन गरेको पनि चाहिँ नि इतिहास हामीले स्मरण गर्नै पर्ने हुन्छ। र यहाँ अहिले के भएछ भन्दाखेरि आसाममा कुनै पनि मन्दिर छ भने जस्तो त्यो पहिलेदेखि नै फेरि आएर बसेका सरकारी जग्गा भनौँ न, अब यो फोरेस्ट वन विभागदेखि बाहेक अलग है छुट्टै पर्ती जग्गाहरू खरिद गरेर बसेका मुसलमानहरूलाई यो किसिमको आक्रमण चाहिँ गरिएको रहेन रहेछ। र उनीहरूले पनि आफ्नो चाहिँ नि के छ भने मुसलमानहरूमा त्यो एउटा एकता पनि देखिएको चाहिँ अवस्था छ है। जस्तो कसैसँग 100 बिघा जग्गा छ भने ल 50 बिघा चाहिँ त्यहाँबाट विस्थापित भएकाहरूलाई भनिएको छ। तर मलाई जहाँसम्म लाग्छ यो सुने बुझे अनुसार यहाँका स्थानीयहरूको चाहिँ भनाइअनुसार त्यो आप्रवासीहरू त कहाँ राख्न दिने नै होइन नि। जस्तो हिजो पो भोट ब्याङ्कको लागि चाहिँ प्रयोग गर्यो कसले, त्यो त सही हुँदैन भनिसके पछाडि त्यसमा पनि अलिकति चाहिँ यहाँ रसाकसी पर्ने चाहिँ सम्भावनालाई नकार्न सकिन्न। अब यता के पनि नियम आएछ भनेदेखि काहीँ मन्दिर छ भने त्यो मन्दिरको चाहिँ 5 किलोमिटर वरपर चाहिँ के छ भन्दाखेरि गौवध गर्न नपाउने भन्ने एउटा नियम रहेछ। जस्तो अब मुसलमानहरूको घना बस्ती भएको ठाउँमा चाहिँ त्यो अहिले चलिरहेको छ, तर त्यसलाई पनि चाहिँ कस्तो यहाँ लक्षित गरेको रहेछ भने बडा राम्रो के कसैलाई कुटपिट गर्नुपर्ने आदि त्यो गर्ने नै होइन, जे गर्नु छ त्यो कानुन अनुसार नै गर्ने हो नि त, कानुन निर्माण गरेर। जस्तो यहाँ मानिलिउँ यहाँ शिवजीको मन्दिर यो ठाउँमा भयो, यसको 5 किलोमिटर चाहिँ वरिपरि होइन वर्गमिटर उसमा पाइएन भनेपछि 4 किलोमिटर पर चाहिँ रामको मन्दिर, 3 किलोमिटर उतापट्टि चाहिँ तपाईँको चाहिँ के छ भन्दाखेरि कृष्ण राधाकृष्णको मन्दिर होइन। हाम्रो त अब 33 कोटी, यो कोटी भने त्यो करोड होइन है, यो प्रकार हो है। अब यो किसिमको चाहिँ भइसके पछाडि गौवध चाहिँ त्यहाँ अब लगभग लगभग चाहिँ त्यहाँ अब अन्त्य गर्ने नै चाहिँ अवस्थाको सृजना भइरहेको रहेछ। यो बडा खुसीको कुरा हो। र गौवध त तपाईँको चाहिँ सिक्किममा पनि तपाईँको चाहिँ नि गाईलाई चाहिँ त्यसरी थारो भएपछि बेचेर पठाउँ भन्ने चाहिँ त्यो नियम रहेन रहेछ। पहिले पवन चामलिङ चाहिँ त्यहाँ मुख्यमन्त्री हुनुहुँदो रहेछ, उहाँले चाहिँ एउटा गौशाला निर्माण गर्नुभएको रहेछ कि त्यहाँनिर चाहिँ कस्तो भन्दाखेरि थारो भएपछि उता मुसलमानलाई चाहिँ बेच्ने त्यो चाहिँ पाइँदो रहेनछ। त्यहाँ गौशाला छुट्टै छ, गाईले आफ्नो पुरा आयु चाहिँ बाँच्न पाउनुपर्छ भन्ने एउटा चाहिँ त्यहाँको मान्यता रहेछ। त्यो हिसाबले गौरक्षाको चाहिँ काम चाहिँ चामलिङ सरले पनि गरेको चाहिँ त्यो कुरो चाहिँ आसामसम्म पनि चाहिँ फैलिएको रहेछ। अब यी कुरा मैले यो कुरो किन चाहिँ मैले चाहिँ नि बारम्बार उठाइरहेको छु भन्दाखेरि राष्ट्र के हो भन्ने कुरा हो कि राष्ट्र किन चाहिन्छ तपाईँ हामी जस्तो सर्वसाधारण जनतालाई भन्दाखेरि जस्तो नेपालबाट त भुटानमा पनि त गएका हुन् नि त, होइन, नेपाली मूलका चाहिँ भुटानीहरू जो चाहिँ शरणार्थीको रूपमा चाहिँ झापा मोरङको चाहिँ विभिन्न चाहिँ होइन क्याम्पमा चाहिँ शरणार्थी जीवन जिउनु पर्यो र कतिपय चाहिँ युरोप, अमेरिका, अस्ट्रेलिया, क्यानाडातिर पनि चाहिँ तपाईँको चाहिँ के छ भन्दाखेरि जाने होइन त, लिएर गए उनीहरूले, तर त्यहाँबाट पनि चाहिँ के भने फर्किनु पर्यो। फर्किसके पछाडि भुटानले अब जान दिँदैन, नेपालले पनि अब उतै पठाइदिने भन्ने भने हामी यता न उताका हुन्छौँ। त्यो भए हुनाले पहिले हामीले हाम्रो धर्म संस्कार संस्कृतिलाई चाहिँ संरक्षण गर्नु पर्यो र आफ्नो माटो आफूले चिन्नु पर्यो होला। अहिले मुताको न्यानो भन्छु म, जस्तो नेपाल छाडेर जान पाए हुने आदि इत्यादि यो किसिमको जुन छ नि त्यो कालान्तरमा चाहिँ नि यो कुकुरले नपाएको दुःख पाइन्छ। तर यहाँ भारतको चाहिँ के रहेछ भन्दाखेरि संविधानमै गोर्खालीहरू जुन गोर्खा भनेर संसारमै चिनिन्छ होइन, मुलुक एकीकरणको त लिगेसी त गोर्खाबाटै हो नि, यसको यो विषयमा त विवाद गर्नुपर्ने जरुरी नै छैन नि। गोर्खालीहरू चाहिँ शरणार्थी होइनन् भनेर भारतको चाहिँ संविधानले नै प्रष्ट भनिसके पछाडि यहाँका चाहिँ अब भनौँ न नेपाली भाषीहरू त्रसित हुनुपर्ने अवस्था चाहिँ मैले देखिनँ। अब रह्यो कुरो, मैले अलिकति थोरै राजावादीको विषयमा मैले बोल्नै पर्ने भयो। अहिले एक थरी चाहिँ यो कथित राजावादीहरूलाई मैले विनम्रतापूर्वक चाहिँ आग्रह के गरेँ भन्दाखेरि यिनीहरूको अहिले अलिक निधराम भएर छ। जस्तो पहिले पहिले चाहिँ राज संस्था ल्याउँछौँ आदि इत्यादि भन्ने हिसाबले चाहिँ अब जुन लागिराखेका छन् होइन, त्यो बेलामा चाहिँ यिनीहरूको चाहिँ चन्दा उठाउने राम्रो एउटा धन्दा मौलाएको थियो। धन्दा मौलाइसके पछाडि अब त्यो अहिले करिब करिब बन्द भएको छ। किनभने राजा राज संस्था ल्याउने, हिन्दू अधिराज्य चाहिँ पुनर्स्थापना गर्ने भन्ने कुनै पनि कार्यक्रम चाहिँ भइराखेको चाहिँ अवस्था नरहेको हुनाले यिनीहरूको चाहिँ अब त्यो कस्तो हुन्छ लुटी ल्यायो भुटी खायो पारा छ होइन, सितैबाहरूलाई चाहिँ ठगेर चाहिँ त्यो मोज मस्ती गर्ने जुन एउटा चाहिँ यिनीहरूको चाहिँ बानीको विकास थियो होइन, त्यो अहिले केही हदसम्म रोकिएको। र अब यो विषयमा फेरि कस्तो भएछ भने एकजना रेशम ड्राइभर भन्ने तपाईँहरूले पनि अब कतिपय भिडियो हेर्नुभयो होला, मैले पनि हेरेको छु। अलिकति चाहिँ त्यो परिवारसँग बसेर हेर्न नसक्ने, अति नै गाली गलोज, ती भाइलाई चाहिँ मैले एरेस्ट भएको मैले खबर पनि मैले नेपाल सरकारले चाहिँ त्यो भन्नुभन्दा भनौँ न एरेस्ट भयो भनेर चाहिँ नि त्यो जानकारी दिनुभन्दा 2 दिन अगाडि नै मैले मेरो सामाजिक सञ्जाल फेसबुकमा मैले पोस्ट गरिसकेको थिएँ। भनिसके पछाडि ती भाइलाई अदालतले 50,000 धरोटी मागेको छ र बुझाउन नसके पछाडि उनी चाहिँ जेल चाहिँ करार भएर छन्, जेलतिर पठाइदिएर छ। र मलाई एकजना राजावादीले नै एकजना भाइले मलाई फोन गरेको थिए, दाइ उसलाई 50,000 छ सरसहयोग आदि इत्यादि भन्दाखेरि कुन जेलमा हो कसो हो भन्दाखेरि मलाई खबर गर्छु भनेको अहिलेसम्म मलाई खबर आएको छैन। तर ती भाइ चाहिँ एकजना चाहिँ जुन त्यो रेशम ड्राइभरलाई फ्रीमा चाहिँ उहाँले चाहिँ बहस गरिदिइराख्नु भएको छ र अरू अरू सहयोग पनि चाहिँ गर्ने, त्यहीँ गएर पैसा चाहियो भन्ने कुरो चाहिँ गरेछन् ती भाइले है। अब त्यो माग्ने नै बानी भइसकेपछि मान्छेहरूले चाहिँ मागिरहन्छन्। अनि अब अहिले चाहिँ एउटा अभियान चलाएको छन् अरे भन्ने मैले सुनेको छु। अब कृपया मैले विनम्रतापूर्वक के आग्रह गरेँ भने 50,000 मागेको हो, सक्नेले अहिले एउटा नेपालीले दुःख परेको अर्को नेपालीले सहयोग गर्नु, अभियान चलाउनु एकदम स्वागत योग्य कुरा हो है। यो यसमा फेरि मेरो विरोध होइन, विरोध केमा मात्रै हो भने जस्तो 50,000 चाहिँ नि अदालतले माग्यो, तर यहाँ 5 लाख रुपियाँ उठ्यो भने पनि तपाईँको 50 पुगेन भनेर मागेको छ। यो किसिमको चाहिँ नि कुतत्त्वहरूबाट चाहिँ सबैजना जोगिनुपर्छ, जोग्यौँ जोगाउँ भन्ने मेरो चाहिँ नि आग्रह हो। अब यहाँनिर चाहिँ के छ भन्दाखेरि जब देश र जनता समस्यामा पर्छ, सरकारलाई चाहिँ के छ भने त्यो लुट्ने अवसर यो वर्तमान सरकारलाई मात्रै भनेको छैन, मैले विगतदेखिका सरकारलाई एउटा चाहिँ नि जनतालाई समस्या परे पछाडि विभिन्न चाहिँ शीर्षकमा लुट्ने के, जस्तो भूकम्प पीडित जस्ता पाता र त्रिपाल नै अब चाहिँ तपाईँको चाहिँ चोरी गरे सांसदहरूले भन्ने समाचार त नौला भएनन्। भनेपछि समस्या जहाँ छ अनि त्यसैलाई चाहिँ छोपेर 10 रुपियाँ चाहिएको छ भने 1000 रुपियाँ उठाइहाल्ने, अनि सम्बन्धित पीडित कहाँ चाहिँ कतिले त पुर्याउँछन्, कतिले नपुर्याउने पनि अवस्थाहरू चाहिँ सृजना भएका छन्। यस्ता कुतत्त्वहरूसँग अलिकति जोगिनु होला। सकिन्छ सम्बन्धित व्यक्ति कहाँ बस्छन्, के गर्छन् होइन, कुन जेलमा छन् त्यो बुझेर चाहिँ सहयोग गर्ने इच्छा हुनेले त्यहाँ सिधै गरिदियो भइगयो, नत्र त्यो चाहिँ नि उठाउने फलानाका लागि भन्नेले पनि चाहिँ फलानाको चाहिँ श्रीमतीको अथवा बच्चाको र निजकै चाहिँ खाता नम्बर यति हो भनेर चाहिँ त्यहाँ डिपोजिट गर्न लाए त भइहाल्थ्यो। अब आफै उठाउँदैछन् अरे भन्ने पनि सुन्दैछु। त्यो राम्रैसँगले चाहिँ नि उठाएर 50,000 पुगेर चाहिँ लगेर बुझाइदिएदेखि त राम्रो हो, तर यसैलाई पनि बहाना बनाएर होइन यो ठगी खाने चाहिँ हो भनेदेखि यो चाहिँ अलिकति एउटा के भन्नु, अब नेताहरूलाई चाहिँ गाली गरिराखेको सुन्छु, त्योभन्दा पनि खराब चाहिँ आचरण भएका व्यक्तिहरू पनि अब अभियन्ता बनेर हिँडेको देख्दा चाहिँ दुःख लाग्छ। र अर्को कुरो अहिले मैले भन्न खोजेको चाहेको कुरो के हो भन्दाखेरि अहिले केपी र विद्याको जुन टकराव जुन अहिले भइरहेछ र केन्द्रीय कमिटीले हिजो राति नै तपाईँको चाहिँ के गरेछ भन्दाखेरि त्यो विद्यालाई चाहिँ आउन नदिने, ढोका बन्द गर्ने भन्ने निर्णय चाहिँ भएछ। अब यहाँनिर प्रश्न कुरो बुझ्न के जरुरी छ भने जस्तो कतिपय चाहिँ नि एकदम दुर्घटनाहरू हुन्छन् होइन, जस्तो हत्या, हिंसा, बलात्कार आदि इत्यादि होइन, चोरी डकैती, यो विभिन्न किसिमका चाहिँ नि अपराधको पनि हद हुन्छ नि। हो त्यस्तो घटना सार्वजनिक हुनासाथ सामाजिक सञ्जालभरि विभिन्न चाहिँ व्यक्तित्वहरूले के भन्ने गरेका छन् भने यस्तोलाई त मृत्युदण्ड दिनुपर्छ भन्ने चाहिँ नि जुन एउटा भनाइ छ होइन, त्यो मृत्युदण्ड दिने भनिसके पछाडि जस्तो मानौँ वैशाख 1 गते हामीले चाहिँ नि के छ भन्दाखेरि नयाँ वर्ष मनाउँछौँ, चैत मसान्तको दिन कसैले त्यो किसिमको जघन्य अपराध गरौँ, तर कानुन चाहिँ वैशाख 2 गते 1 गते सार्वजनिक बिदा दिइन्छ अनि 2 गते चाहिँ कानुन बन्यो मृत्युदण्डको भने उसको त मसान्तमा गरे उसलाई चाहिँ त्यो लागु हुँदैन, त्यो लागु हुँदैन है, त्यो नियम चाहिँ लागु हुँदैन। किन भन्दाखेरि नयाँ ऐन जस्तो वैशाख 2 गते नै उसले अपराध गरो होइन, ऊ अपराध गरेको समय र कानुन बनेको समय पनि हेर्छ है कानुनले, र 3 गते उसले अपराध गरो भनिसके पछाडि चाहिँ नयाँ कानुन आकर्षित हुने भयो। प्रचलित कानुन भन्नुको चाहिँ अर्थ त्यो हो। र अहिले विद्यादेवी भण्डारीलाई राष्ट्रपति भइसकेको को नि के भइसकेकोलाई चाहिँ अब त्यो पार्टीमा आउन नदिने, रोक्ने भन्ने कुरो जुन निर्णय एउटा भएको छ हो, यो चाहिँ कहिलेदेखि हुने भयो भन्दा विद्याको विषयमा हकमा चाहिँ यो लागु हुँदैन हो। अब यो जुन आगामी अधिवेशन छ त्यो अधिवेशन पछाडि मात्रै हुने हो। जस्तो के भन्यो भन्दाखेरि राष्ट्रपति भइसकेको मान्छे किन आउने फेरि राजनीतिमा भन्ने कुरो हो। त्यसो भने त विनम्रतापूर्वक मैले पार्टी अध्यक्ष, म एमाले चाहिँ होइन फेरि, पार्टी अध्यक्ष र चाहिँ प्रधानमन्त्रीज्यूलाई मैले विनम्रतापूर्वक के आग्रह गर्न चाहेँ भने त्यसो हो भने है तपाईँले यसो विचार गर्नुहोस् त, जस्तो नेपालमा प्रधानमन्त्री भइसकेका मातृका प्रसाद कोइराला होइन, संयुक्त राज्य अमेरिकाको चाहिँ राजदूत पनि भएका छन् है, त्यति बेला त तपाईँहरू त केही पनि बोल्नु भएन र अहिलेसम्म बोल्नु पनि भएको छैन। र तपाईँले नै कानुन मन्त्रीमा नियुक्ति गरेका अग्नि खरेल होइन, अग्नि खरेल पछि चाहिँ नि महान्यायाधिवक्ता भएर तपाईँले नै नियुक्ति गरिदिनु होला, तपाईँकै कोटामा पर्नुभयो होला उहाँ। ए त्यो तपाईँले जे जे गर्दा त्यो चाहिँ सबै ठिक हुने होइन। अनि अरू अरूले गरेको त्यो चाहिँ आफ्नो चाहिँ तपाईँको चाहिँ के छ भने अरूको चाहिँ नि आङमा जुम्रो पनि देख्ने, आफ्नो आङमा भैँसी नदेख्ने, यो हुँदैन। यो चाहिँ नि तपाईँले चाहिँ के छ भने 70 वर्ष पनि तपाईँले ल्याएर पास गराएको हो त्यो पार्टीमा होइन, दुई कार्यकाल पनि तपाईँ नै हो। अब यो हिसाबले भइसके पछाडि त तपाईँ सम्भावित दुर्घटनालाई पनि चाहिँ नि मैले चाहिँ नि थेक्छु भन्ने हिसाबले जानु थेक्न सक्नुहुन्न अध्यक्षज्यू, प्रधानमन्त्री, यो सक्नुहुन्न तपाईँले। किन भन्दाखेरि जस्तो मलाई असाध्यै चाहिँ के छ भन्दाखेरि पेट गड्याङ गुडुङ भयो, एउटा निश्चित समयसम्म चाहिँ धान होला, त्यस पछाडि त गयो त। अब पुरै चाहिँ नि अब बेलैमा चाहिँ नि शौच गरेर चाहिँ नि हल्का हुने कि होइन, अब गन्धे चाहिँ नि पेन्टी यो पेन्ट यो जे जे छन् कपडा लगायो त्यो सबै चाहिँ नि म भिजाउँछु तर म शौचालय जान्न भन्ने हिसाबले तपाईँ बस्नुभयो भने त्यो त दुर्गन्ध आइगयो। गनाएर बस्ने विचार हो कि अब अलिकति चाहिँ नि सम्मानित भएर बस्ने त्यो निर्णय तपाईँ आफै गर्नुहोस्। अब तपाईँलाई अब सल्लाहकारको जरुरी छैन, सल्लाहकार पनि कस्ता कस्ता राखिराख्नु भएको छ त्यो मैले भनिरहनु पर्दैन होइन। यो समय आएपछि यसको जवाब स्वयं चाहिँ कार्यकर्ता र चाहिँ विद्यादेवी भण्डारीले दिनुहुन्छ भन्ने मैले चाहिँ विश्वास लिएको छु। प्रतीक्षा गरौँ केही समय। र अर्को कुरो अहिले चाहिँ चलिराखेको चाहिँ के छ भन्दाखेरि विशेष गरी बीपी कोइराला र पुष्पलाल। बीपी कोइरालालाई यहाँ के भनिन्छ भने महामानव भनिन्छ। यो यति मलाई चाहिँ हाँस उठ्छ। मैले चाहिँ विनम्रतापूर्वक चाहिँ नेपाली काङ्ग्रेसका चाहिँ धेरैलाई जो मान्छे हो है अन्न खाने हो, अब अरू के के खान्छन् त्यो खानेलाई त मैले भने होइन, अन्न खानेहरूलाई मैले विनम्रतापूर्वक के आग्रह गरेँ भने एकपल्ट नेपाली कङ्ग्रेसको त्यो पार्टी निर्माण हुँदाखेरिको प्रस्तावना छ नि, कृपया त्यो अध्ययन गरिदिनुहोस् न, अध्ययन गरिदिनुहोस् के के थियो प्रस्तावनामा। बीपीलाई तपाईँहरू चाहिँ नि नेपाली कङ्ग्रेसको चाहिँ महान नेता मान्नुहुन्छ, त्यो होइन। बीपी कोइरालाको पार्टीको नाम भनेको अखिल भारतीय गोर्खा कङ्ग्रेस हो कि, अखिल भारतीय गोर्खा काङ्ग्रेस, यही हो है त्यहाँ सत्य। र पछि चाहिँ गणेशमानजी अब त्यो भागे भगाइए त्यो छुट्टै चाहिँ चर्चा परिचर्चा गरौँला होइन, उनी कहाँ कसरी त्यहाँ पुगे होइन, यहाँबाट चाहिँ नि तपाईँको चाहिँ कुन भन्ज्याङ हुँदै चाहिँ नि थानकोट हुँदै चाहिँ नि उहाँ मनोकामना मन्दिर पुगेर त्यहाँबाट चाहिँ नि बुटवल हुँदै उनी उता कसरी चाहिँ नि पलायन भयो, यो एउटा छुट्टै चर्चा परिचर्चा छ। उनी चाहिँ नि गणेशमानजी इन्डिया सेनामा पनि चाहिँ नि अब सेलेक्ट भएका मान्छे, पछि चाहिँ नि उनी यता भारतीय चाहिँ तपाईँको चाहिँ के छ भन्दाखेरि सेनामा यो वायु सेना अन्तर्गत जान खोज्दाखेरि उनी सेलेक्ट भएनन् र छोडेर उनी चाहिँ नि यता राजनीतितिर ढल्किएका हुन्। र बीपी कोइराला विशेष गरी चाहिँ लाल मनोहर लोहिया र जयप्रकाश नारायण भन्ने चाहिँ तपाईँहरूले नाम सुन्नुभयो होला। त्यो उनीहरूको एउटा समाजवादी भन्ने एउटा चाहिँ दल थियो। त्यो दलको चाहिँ नि बीपी चाहिँ तपाईँको बिहार प्रान्तका सचिव थिए र बीपीलाई नेपाल छुट्टै राष्ट्र हो भन्ने नै थाहा थियो। त्यही भएर मैले चाहिँ यहाँहरूलाई के आग्रह गरेँ भने अन्न खानेहरूले है त्यो प्रस्तावना नेपाली काङ्ग्रेसको चाहिँ नि त्यो हेर्नु होला एकपल्ट, अनि त्यहाँ सबै छर्लङ्ग भइहाल्छ। मैले यो कसैलाई आरोप प्रत्यारोप यो गर्न जरुरी पनि छैन र कसैलाई आग्रह पूर्वाग्रह गर्न जरुरी पनि छैन। अनि त्यति बेला चाहिँ त्यो चार तारा झन्डा किन राखियो भन्दा यो विभिन्न चाहिँ तपाईँको चाहिँ यो परिभाषा थियो त्यस्तो होइन। डेमोक्रेट पार्टीको चाहिँ संयुक्त राज्य अमेरिकाको त्यो गधामाथि चाहिँ तपाईँको जुन चार तारा छ नि हो त्यही हो। र त्यही हो बीपीलाई चाहिँ नि तपाईँको चाहिँ मैले बारम्बार प्रश्न चाहिँ जुन उठाउने गर्छु त्यो डगलस हेक भन्ने त्यो अहिले तपाईँहरूले गुगल यसो गरेर खोजेर हेर्नु, सर्च गर्नुहोस् होइन। मेरो कुरो चाहिँ कहीँ कतै मिस्टेक भएछ भने होइन त्यसको चाहिँ के कसो हो चाहिँ क्षतिपूर्ति मैले बुझाउनु पर्ने हो कि त्यसको चाहिँ मैले के कारवाही भोग्नुपर्ने हो, म चाहिँ तयार छु है। डगलस हेक उनी चाहिँ पछि राजदूत पनि भएर आएको थियो नेपालमा होइन, उनीद्वारा परिचालित त्यो उनी चाहिँ त्यो डेमोक्रेट झन् भन्ने जुन पार्टी छ त्यति बेला संयुक्त राज्य अमेरिकामा ऊ शासन सत्तामा थियो। र बीपी चाहिँ एकपल्ट चाहिँ त्यो उनी कम्युनिजमप्रति पनि अलिकति आस्थावान थिए र पछि चाहिँ नि यस्तै यस्तै पात्रहरूलाई चाहिँ हेर्छ कि त्यो अमेरिकाको चाहिँ त्यो यसो देख्नुहुन्छ होला नि त्यो चिलको चाहिँ नि यसो चिन्ह भनेको उसले संसार हेर्छ कि त्यो उसको चिलको चिन्ह राख्नुको कारण चाहिँ संसारै चाहिँ नि एकदम मेरो चाहिँ नि निगरानीमा हुनुपर्छ भन्ने उसको छ। र यस्ता व्यक्तिहरूलाई चाहिँ प्रयोग गरिन्छ र महामानव पनि बनाइदिन्छन् र चुनावमा म पछि आउँला। अनि उनलाई चाहिँ नितान्त त्यहीँबाट कराबजाब पारेर तालिम सालिम दिएर चाहिँ नेपाल पठाइदिया हो, सत्य यही हो। र त्यति बेला चाहिँ बीपीलाई जस्तो विराटनगरबाट एरेस्ट गरेर धनकुटा हुँदै कता कता चाहिँ काठमाडौँ ल्याइयो भन्ने कुराहरू पनि जुन छ त्यो पनि हो। तर एउटा कुरो नबुझ्या, जस्तो तपाईँहरू यसको लागि चाहिँ के गरिदिनु होला भने नेपाली काङ्ग्रेसका संस्थापक चाहिँ नेता कृष्णप्रसाद भट्टराईको मेरो म भन्ने पुस्तक पनि हेर्नु होला होइन। त्यो पुस्तकमा प्रष्ट लेखिएको छ कि जस्तो नेपाली काङ्ग्रेसको पहिलो चाहिँ नि तपाईँको चाहिँ नि अधिवेशनले पार्टी सभापतिको रूपमा चाहिँ टङ्कप्रसाद आचार्यजीलाई चाहिँ तपाईँको चाहिँ नेतृत्व चाहिँ स्थापित गराएको पार्टी सभापति चुनिएका व्यक्ति हुन्, जिउँदो शहीद भनेर हामी जुन भन्छौँ। बीपीलाई केही समय चाहिँ राणाजीहरूले जेलमा राख्दाखेरि चाहिँ जस्तो भारत, बेलायत, अमेरिका लगायतका चाहिँ विश्वका विभिन्न चाहिँ प्रजातान्त्रिक मुलुकहरूले चाहिँ के गरे भन्दाखेरि त्यो प्रजातन्त्र लागि लडेको चाहिँ त्यो युवालाई किन रिहाई गरिँदैन, यो निरङ्कुशता चाहिँ सहन सकिँदैन आदि इत्यादि भनेर चरम चाहिँ तपाईँको दबाब दिने, जस्तो गान्धी नेहरूहरूका पनि चाहिँ फोन आउने यता होइन, त्यो किसिमको चाहिँ राणाजीहरूलाई पनि अलिकति चाहिँ थर्काउने हिसाबले चाहिँ फोनहरू आउँथ्यो। तर त्यही चाहिँ तपाईँको कृष्णप्रसाद भट्टराईले त मेरो ममा के लेख्नु भएको छ भने होइन, मैले एउटा कुरो नबुझेँ, टङ्कप्रसाद आचार्यजी लगायतका चाहिँ नि प्रजातान्त्रिक योद्धाहरू वर्षौँदेखि चाहिँ नि त्यो कठोर यातनाका साथ जेलमा चाहिँ बस्नु भएको छ। उहाँहरूका विषयमा चाहिँ कोही किन बोल्दैनन्, बीपीको विषय मात्रै किन बोल्छन्? उनी पनि त प्रजातन्त्रका लागि चाहिँ लडेका हुन् त बीपीभन्दा पहिले। टङ्कप्रसादजीको बारेमा किन कोही बोल्दैनन् भने उहाँले लेख्नु भएको छ। र साथसाथै तपाईँहरूले चाहिँ के विचार गरिदिनुहोस् भन्दाखेरि यी जति पनि चाहिँ देशमा चाहिँ अपराध गर्यो अथवा चाहिँ देशद्रोही काम गर्यो त्यो गरे बापत नेपालको चाहिँ उच्च उच्च आसनमा बस्न पाउने एउटा वातावरण चाहिँ सिर्जना भएकै हो यो मुलुक। किन भन्दाखेरि लोभी पापी धेरै भइसके पछाडि यो हुने यस्तै रहेछ, जसलाई विश्वास गर उसैले घात गर्ने होइन। अनि त्यो भइसके पछाडि त सम्हालिन गाह्रो भयो। अब आयो तपाईँको चाहिँ कुरो के हो भन्दाखेरि ठ्याक्कै आसाम, वेस्ट बङ्गाल अनि यो माथिल्लो बेल्टमा चाहिँ तपाईँको चाहिँ सिक्किम भन्ने एउटा छुट्टै स्वतन्त्र राज्य थियो। त्यहाँ राजा चोग्याललाई तपाईँको चाहिँ के भयो भन्नुहुन्छ भन्दाखेरि आफ्नै चाहिँ नि काजी लेन्डो, कान्छा काजी पनि भनिन्थ्यो उनलाई। त्यो तपाईँहरूले त्यसको लागि फेरि यो मैले गलत भनौँ भन्ने चाहिँ नि लाग्छ भने the Sikkim सागा भन्ने पुस्तक एकपल्ट कृपया पढ्नु होला, त्यो सबै छर्लङ्ग हुन्छ। उनलाई आफ्नो मातृभूमिलाई धोका दिए कि अनि भारतमा गाभ्नुभन्दा अगाडिसम्म चाहिँ उनले जुन किसिमको एउटा उच्च सम्मान पाउँथे त्यो मिसन पुरा भइसक्यो उनलाई भुइँसा कुकुर जति पनि मानेनन् भनेर जति बेला चाहिँ बीपी ए राजाको गर्दन भन्दा मेरो गर्दन, मेरो गर्दन पहिले अनि राजाको त्यो विश्वप्रकाश शर्मा भन्ने एउटा फटाहा प्रसाद अहिले चाहिँ मेरै भतिजोले भनिरहेको छ, विश्वप्रकाशको अघि पछि चाहिँ पुच्छर चाहिँ हल्लाएर हिँडिरहेको छ, त्यत्रो पढे लेखेको केटो मलाई नि भन्थ्यो, काका तपाईँले चाहिँ भनेको त हो रहेछ नि त, विश्वप्रकाश शर्मा त अनि त्यो क्रिस्चियन उसको चाहिँ नि एजेन्ट नै रहेछ नि नेपालको त, अन्त त्यसैका पछाडि लाग्छस्, लाग्न लाग तिमीहरू लाग। मदर टेरेसा भन्ने चाहिँ जुन चाहिँ नि यत्रो चाहिँ भारत छोड्ने बेला चाहिँ सारा रोगसोग भोकमा चाहिँ छाडिदियो, अनि त्यहाँ सहयोगी भन्दै चाहिँ गएर सबै चाहिँ धर्मान्तरण गराउने चाहिँ त्यो जुनको कर्म भएको थियो निर्मला सिस्टरको फाउन्डेसनबाट चाहिँ विश्वप्रकाश शर्मा चलिरहेको छन्। हेर्नुहोस् यो छ अवस्था मुलुकको। अब हामी चाहिँ उनीहरूलाई नि युवा नेता यहाँ त्यहाँ भन्छौँ, यस्तो होइन, यी सबै चाहिँ काहीँ न काहीँका कसै न कसैका एजेन्टहरू हुन्। र म आउँदै थिएँ लेन्डुपमा, अनि बीपीको एउटा पुस्तक पढ्नु होला तपाईँहरूले, सुन्दरी जल फेरि सुन्दरी जल, यो नाम याद गर्नु होला। उनले के लेखेका छन् भने त्योभन्दा पहिले लेन्डुपमै पहिले चर्चा सकौँ। अनि उनले चाहिँ जुन विधानसभाको चुनाव गरेर 32 क्षेत्रमा चाहिँ नि 31 क्षेत्र लेन्डुपलाई भयो, हाम्रो नेपाली भाषी हुन् नि त, सत्य तथ्य के हो जान्दैन। अनि ती चाहिँ जितेर आएका कुलङ्गार भनिएका सांसदहरू पनि उही तपाईँको चाहिँ त्यो कुन भाषामा थियो हेर्नु ओर्नु छैन। ल है यसो ल ड्याङ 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 जसरी चाहिँ संविधान सभामा एउटा सूचना भन्नेले चाहिँ नि योमा यस्तो छ, हुन्छ हुँदैन, हुन्छ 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 भन्ने हिसाबले नै सिक्किममा पनि त्यो हो है। ठिक छ, अहिले सिक्किम एउटा चाहिँ अखण्ड भारतको एउटा चाहिँ एउटा अखण्ड राज्य हो, त्यो विगत जति तितो भए पनि सत्यता त्यही हो अहिले। अब ठ्याक्कै त्यही चाहिँ योजनामा बीपी नेपाल छिर्याउन्। यो तपाईँहरूलाई मैले यसको प्रमाण के दिन सक्छु भन्दाखेरि जस्तो उनी गृहमन्त्री थिए, यो तपाईँहरूले चाहिँ इतिहास हेर्नु होला है। तपाईँहरूले चाहिँ के बुझ्नु भने जस्तो प्रजातान्त्रिक आन्दोलनमा प्रजा परिषदको भूमिका भन्ने डाक्टर राजेश गौतमले लेख्नुभएको पुस्तकमा पनि यो चर्चा परिचर्चा गरिएको छ। र जस्तो मन्त्री भएपछि राष्ट्रको झन्डा हल्लाउने हो नि त, आफूले पाएको चाहिँ गाडीको सुविधा अगाडि चाहिँ नि राष्ट्रको झन्डा, तर त्यसो गरेन नि यिनीहरूले। के गरे भन्दाखेरि 7 साल पछाडि पार्टीको झन्डा चार तारा फर्र हल्लाएर हिँड्थे गाडीमा, र राज्यले दिने एउटा जुन सेक्युरिटी हुन्छ त्यो पनि नराख्ने यिनीहरूले। राख्ने के भन्दा त्यो जुन मुक्ति सेना छ नि त, जनमुक्ति सेना हो, त्यो राख्थे यिनीहरूले है। भनेपछि यिनीहरूलाई के कसरी राज्य चलाउने भन्ने नै थाहा थिएन। आयो के के गर्यो, अनि कसले चाहिँ मन्त्री बनाइदियो, कसले चाहिँ प्राइम मिनिस्टर बनाइदिन्छ, अनि उसका लागि काम गर्ने। अहिलेसम्म भएको त्यही हो। थोरै समय चाहिँ तपाईँको राजाको चाहिँ प्रत्यक्ष शासन हुँदाखेरि 7 देखि 17 पनि जे जे चाहिँ भएको छन् नेपालमा है, त्यो राजाले प्रत्यक्ष शासन दिएर टङ्कप्रसादजीलाई तपाईँको चाहिँ प्रधानमन्त्री नियुक्ति गरिसकेपछि बल्ल न चाहिँ नेपालले चाहिँ तपाईँको चाहिँ संयुक्त राष्ट्र सङ्घको सदस्यता पायो। त्यो कुरो त बीपीले 6 सालमै चाहिँ नेपालले पाउनु हुँदैन भनेर चाहिँ युएनलाई लेखेको हो नि त पत्र। अनि त्यो कुरो सबै चाहिँ युवराज हुँदैखेरि चाहिँ राजा महेन्द्रले चाहिँ त्यो निहालिराखेको हुनाले विधानसभाको चुनाव चाहिँ गर्न नदिएकै हो। र संसदीय ल ठिकै छ नि त, संसदको चाहिँ चुनाव गरौँ भन्दाखेरि त्यही डगलस हेगको पैसा। त्यो भद्र अवज्ञा आन्दोलनको बारेमा यो छुट्टै चर्चा गरौँला होइन। यिनीहरूले चाहिँ नि धादिङबाट चाहिँ नि 1 मोहरदेखि 3 मोहरसम्म दिएर चाहिँ मान्छेहरू ल्याएर चाहिँ आन्दोलन गराएको हुन्, चुनाव गराएन भनेर पटक पटक चाहिँ काङ्ग्रेसकै चाहिँ नेतृत्वमा सरकार बन्ने, निर्वाचन आयोगलाई राजाले चाहिँ पटक पटक चाहिँ के भयो चुनावको भनेर पत्र पठाउने, आफू वास्ता नगर्ने। भद्र अवज्ञा अनि के का लागि भन्दाखेरि राजनीतिक सम्मेलन गर्दाखेरि बीपी बोल्न सकेका छैनन् भनेका छन्। निर्वाचन आयोगका चाहिँ अध्यक्ष तत्कालीन चाहिँ अध्यक्ष तपाईँको चाहिँ सुवर्ण शमशेर, त्यो कलकत्ता भाग्ने सुवर्ण शमशेर होइन है। अनि दरबारबाट चुनावको के हुँदैछ भनेर यहाँ मलाई सोधानी हुने, अनि तपाईँहरू चाहिँ आफै प्रधानमन्त्रीको कुर्सीमा बस्ने, गृहमन्त्रीको कुर्सी, अर्थमन्त्रीमा तपाईँहरू बस्ने, चुनावको लागि फुटी कौडी नदिकन निर्वाचन आयोगले कसरी चुनाव गराउँछ भनेर चाहिँ सुवर्ण शमशेरले थर्काएको चाहिँ इतिहास पनि जिउँदैछ। अनि संसदीयको लागि ठिकै छ नि त, त्यति बेलादेखि हो नि त नेपालमा चाहिँ गणतन्त्र ल्याउने तयारी त। अनि युएनको मेम्बर भएपछि अब खान सकेन होइन। अनि त्यस पछाडि चाहिँ नि 17 साल पुगेको त राजाले चाहिँ धारा 55 प्रयोग गरिसकेपछि नेपाल जोगिया एउटा इतिहास छ। त्यो कसरी चुनाव जिते 15 सालको त भनिरहनु पर्दैन, मैले धेरैपल्ट भनिसकेको छु। डगलस हेगको पैसै हो। अहिले त चाहिँ तपाईँको चाहिँ एक छाक दुई छाक चाहिँ मासु भातमा बिक्ने चाहिँ जनता चाहिँ नेपालमा छन् भने त्यो बेला त के थियो होला? एक पैसा दुई पैसा बिक्ने चाहिँ किनेर ल्यायो भने भोट थाहा छैन र हामीलाई कसरी जिते चुनाव, के के गरे, कसो कसो गरे भन्ने कुरो। अनि त्यस पछाडि चाहिँ अति नै भइसके पछाडि काम जनताको गर्दान कि भनेको ओ अहिले केपी ओलीको चाहिँ सरकार हुँदाखेरि जसरी वैदेशिक ऋण अरूले पनि थपेका छन्, तर धेरै चाहिँ ओलीकै पालामा भए जस्तै 1 लाख रुपियाँ खर्च गर्नुपर्ने छ भने 5 करोड ऋण ल्याइहाल्ने, अनि उही लुटी ल्यायो भोटी खायो, पारा त्यो छ। अनि त्यो सहन नसकेपछि राजाले बाध्य भएर धारा 55ले दिएको चाहिँ अधिकार 2017 साल पुस 1 गते प्रयोग गरेर यो मुलुक चाहिँ बच्यो। त्यस पछाडि चाहिँ तपाईँको अब 36 सालको जनमत सङ्ग्रह भन्ने तपाईँहरूले चाहिँ सुन्नुभयो होला, पक्कै सुने आउनुपर्छ। लेन्डोप आयो नि, लेन्डोप आएर अनि पर चाहिँ तपाईँको चाहिँ नि फर्पीको चाहिँ त्यो गुम्बा छ नि जुन माथि हामी देख्छौँ नि त्यो डाँडामा, हो त्यो गुम्बामा सबै नेताहरूलाई बोलाएरै गएर जनमत सङ्ग्रह राजा फाल्ने तिमीहरू गर्ने के हुन्छ हालत, म यहाँ जिउँदो चाहिँ नि ऊ छु नि त यहाँ भनेर चाहिँ लेन्डुपले भकाइ फुल्या गरेको थियो। ओहो त्यस्तो पो रहेछ भनेर बिपीले भन्यो भन्ने एक थरी छन्, तर त्यसो होइन, कुरो यसो चाहिँ हो। बिपी सुन्दरी जलमै थिए, सुवर्ण त्यो 17 साल पुस 1 गतेको त्यो जुन घटना एउटा चाहिँ राजाले चाहिँ त्यो गर्छन्, त्यो अधिकार चाहिँ संविधानले दिएको अधिकार प्रयोग गर्छन् भन्ने सुवर्णजीलाई थाहा थियो। सुवर्णजी उतै उतै कलकत्ता लागे, अनि बिपी यहाँ चाहिँ आए, त्यहाँ थापाथलीबाटै चाहिँ को को एरेस्ट भयो, अब यो सकियो। सुन्दरी जल जेलमा बिपी थिए। अनि यिनीहरूको चाहिँ नि एकजना रमेशनाथ पाण्डे अलिकति चाहिँ शङ्कास्पद व्यक्ति नै हुन्, धेरैपल्ट चाहिँ परराष्ट्र मन्त्री पनि उनले चाहिँ जिम्मेवारी सम्हालेका छन् होइन। उनकै चाहिँ नि त्यो कुटनीति र राजनीतिमा पनि केही कुराहरू त्यस शङ्कास्पद चाहिँ नि त्यो चाहिँ पढ्दै जाने बानी हुने व्यक्तिहरूले त्यो क्वेसन मार्क चाहिँ गर्न पाइन्छ कि सकिन्छ कि, त सजिलै सकिन्छ, बुझिन्छ। अनि त्यहाँ शङ्कास्पद व्यक्ति नै मान्छु म चाहिँ रमेशनाथ पाण्डेमाथि पनि। अनि उनी चाहिँ बिपीको लागि काम गर्थे कि राजाको लागि काम गर्थे भन्ने चाहिँ त्यो ती छ कि। अनि 18 सालमा जब 17 साल यता जुन भयो यो कोदारी राजमार्ग चाहिँ नि हाम्रो जुन राजा बिपी त भागे हुनै म्यानमारबाट चिन गएको थिए। अनि चिन गइसके पछाडि चाहिँ नि ल है अब यहाँ हामी छिमेकी छिमेकी जोडेका एउटा चाहिँ सडक सञ्जाल गरौँ भन्दाखेरि बिपी भागेर यता आइहाले। अनि त्यो सगरमाथा पनि बिपीले 18 सालमा चाहिँ नि राजा चिन भ्रमण जाँदाखेरि त्यो कोदारी राजमार्गको एग्रिमेन्ट गराएर चाहिँ नि त्यो सगरमाथा चुचुरो कतापट्टि भन्दाखेरि राजा महेन्द्रले दस्तावेज देखाएर कामरेडमा हो यो हो दस्तावेज, तपाईँको चाहिँ नि देश ठुलो छ, अर्थतन्त्र पनि ठुलो छ, तपाईँको राजनीति उचाइ पनि ठुलो छ, सगरमाथाको चुचुरो नेपालको हो, दस्तावेज यो हो, स्वीकार्नुहोस्, तपाईँको चाहिँ सगरमाथाको उचाइ पनि घट्दैन र तपाईँको राजनीति हाइट पनि घट्दैन भनेर राजा महेन्द्रले टेबल गरे हो। यो इतिहास कतिलाई थाहा छ। अनि त्यो पनि हाम्रै त्यसरी चाहिँ राजा महेन्द्रले चाहिँ कुटिल ढङ्गले चाहिँ यसरी नेपाल बचाएको एउटा चाहिँ नि युगान्तकारी चाहिँ एउटा इतिहास छ कि। अनि त्यहाँनिर ठ्याक्कै के भइदियो भने विधानसभाको चुनाव गरेर चाहिँ ठ्याक्कै चाहिँ बहुमतले उता गर्ने र यहाँको चाहिँ मुख्यमन्त्री हुने चाहिँ बिपीको योजना थियो। अनि पछि चाहिँ ठ्याक्कै चाहिँ उता 18 सालमा बिपीले लेखेको छैन, यो मैले आरोप लगाएको होइन। 2 ट्रक हतियार इन्दिरा गान्धीले दिएको, नेपालमा चाहिँ डाङ्गा र डुङ्गा उत्पातै गरिगए नि काला काङ्ग्रेसीहरूले, उत्पात विपात महापात गरे, सेनाको चाहिँ टुकडीले चाहिँ समयमै नियन्त्रणमा गर्यो। अनि त्यो कतिपय हतियार चाहिँ नि कङ्ग्रेसीहरूले नै लुकाए। अब यहाँ सुन्नुहोस्, अब त्यस पछाडि त्यो कङ्ग्रेस मार्फत आएको अनि बिपीको चाहिँ नि तपाईँको चाहिँ नि त्यो त्यही मैले अघि शङ्कास्पद भने नि पाण्डेलाई, ती हतियारहरू चाहिँ के भयो त भन्दाखेरि कति चाहिँ सेनाले चाहिँ जफत गर्यो, कति यिनीहरूले लुकाएको थिए अधिकांश। त्यो लुकाइएका हतियार चाहिँ 81 के भयो भन्दाखेरि जम्मू कश्मीर त्यो पनि चाहिँ हरिसिंहको राज्य थियो, त्यो यता इन्डियामा चाहिँ भइसकेको थियो। अस्ति मोदी सरकारको पालामा त्यसलाई चाहिँ नि पुरै चाहिँ डाँगाडुङ्गा भइसक्यो। त्यो त्यतातिर पनि मैले बहस गर्न चाहिनँ। त्यहाँका आतङ्ककारीहरूले चाहिँ तपाईँको चाहिँ के छ भन्दाखेरि प्रयोग गरेका हतियार जुन चाहिँ त्यहाँ भारतीय सेनाले चाहिँ तपाईँको चाहिँ आतङ्ककारीलाई नियन्त्रणमा गर्दाखेरि जुन हतियार चाहिँ भारतले चाहिँ काङ्ग्रेसलाई यता जिम्मा दिएको थियो नेपाल चाहिँ हान्न, त्यो हतियार त गाँठे उता काश्मीरका चाहिँ विद्रोही चाहिँ आतङ्ककारीलाई पो चाहिँ बेचेर खाएका छन् फटाहरूले। त्यहाँदेखि चाहिँ नि त्यो के अरे गौवध बन्द गर भन्दै चाहिँ साधु सन्तहरू चाहिँ सडकमा निस्केका, इन्दिरा गान्धीले च्याप्प समाउँदै चाहिँ धेरैलाई खसी पार्थ्यो, बिपीलाई पनि यहाँ खसी पार्थ्यो। बिपी फेरि लास्टै सेक्सी मान्छे, खसी पार्नु भन्दा त होइन हजुर म त नेपालै जान्छु भनेर मेलमिलापको नीति ल्याएर चाहिँ राजाको गर्दन माथि माथि बिपीले त्यति बेलै नेपाल समाप्त गर्ने गणतन्त्र चाहिँ राख्ने हो कि उता चाहिँ त्यो विधानसभाको चुनाव गर्न नसकेपछि त अब गणतन्त्र त राख्नुपर्ने अवस्था आयो। त्यो सबै चाहिँ राजा महेन्द्रले बुझ्या हुनाले त्यो हुन नदिया हो। र बिपीले चाहिँ त्यो गर्न नसकेको कुकर्म चाहिँ उनका भाइ जिपी भनेको गिरिजा प्रसादका समयमा चाहिँ त्यो चाहिँ सफल भएको हो। र अहिले चाहिँ जुन किसिमको चाहिँ राजनीतिक गड्याङगुडुङ छ, काङ्ग्रेसभित्रै पनि महाभारत चाहिँ जुन चलिरहेको छ, मैले प्रश्न भन्ने दलहरू सबैलाई, राजाले त तिमीहरूलाई सर्लक्क बुझाइदिएकै हो है, अहम दम्ब नगर, जुन कुरो चाहिँ पाएका छौ त्यसलाई चाहिँ के छ भने राम्रोसँगले संरक्षण गर, होइन भने त्यो त्यसैले भएको सबै गुमाउँछ है तिमीहरूको।
अझै पनि समय चाहिँ केही बिग्रिएको छैन। राजाले भने जस्तै ल नि त मैले अब सकिनँ, तिमीहरूले सक्छौ भने मैले दिएँ भनेर सर्लक्क दिएको छ। त्यो कि जोगाएर राख, दम्ब भयो भने त्यसले विस्फोट गराउँछ, विस्फोट भयो भने तिमीहरू को को कहाँ कहाँ जान्छौ। राजाले दिएको त गयो गयो, तिमीहरूको गुम्छ नै, र बाँकी रहेको पनि त्यो पनि समाप्त हुन्छ। अब आफ्नो अस्तित्व जोगाउने हो कि, आफ्नो अस्तित्व जोगाउने हो कि जुन चाहिँ नि सहमति सहकार्य चाहिँ जुन एउटा चाहिँ थियो त्यो समयमा, त्यसमा तिमीहरू एक ठाउँमा आउने हो। आउँछौ भनेदेखि अझै पनि केही बिग्रिएको छैन, होइन भनेदेखि नेपाली जनताले राम राम भन्छन्, अब चाहिँ तिमीहरूलाई कहाँ ढाल्न सक्ने छैनन् है। नमस्कार, धन्यवाद।